के तपाईले यस्तो खरबुजा खानु भएको छ कि जसको दाम 8 लाख रुपैयाँ पर्छ? अनि के तपाईले यस्तो स्याउ खानु भएको छ कि जसको एक दानाको मूल्य 500 रुपैयाँ पर्छ? अनि के तपाईले यस्तो नस्पति देख्नु भएको छ कि जुन बुद्ध जस्तै देखिन्छ? यदि यस्ता कुराहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका सबभन्दा महँगा र अनौठा फलफूलहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ फलफूलको राजा भनेर कुन फललाई चिनिन्छ? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। बुद्ध सेप पेर्स। तपाईहरूले नस्पति त खानुभएकै होला, जुन अक्सर गुलियो र स्वादिलो हुन्छ। सामान्यतया यस्ता नस्पतिहरू गोलाकार आकारमा हुन्छन्। तर के तपाईलाई थाहा छ संसारमा त्यस्ता अनौठा प्रकारका नस्पतिहरू पनि पाइन्छन् जसको सेप बुद्धको जस्तै हुन्छ? भनिन्छ यस नस्पतिको बजार मूल्य करिब 700 रुपैयाँसम्म पर्छ। यो मूल्य 1 केजीको होइन, यो त एक दानाको बजार मूल्य हो। भनिन्छ जब नस्पतिको रुखमा यसका चिचिलाहरू लाग्दछन्, यस्तोमा यसलाई एक विशेष प्रकारको साँचो भित्र राखिन्छ। जब त्यो चिचिला आरामले बढ्दछ, यस्तोमा यसको स्वरूप बुद्ध जस्तै हुने भएकोले यसलाई बुद्ध सेप पेर्स नामले चिन्ने गरिन्छ। यस प्रकारका नस्पतिहरू चीन, जापान लगायतका विभिन्न देशहरूमा पाइन्छन्। डेकोपोन सेट्रस। तपाईहरू सबैलाई सुन्तला त मन पर्छ नै होला। प्राय गरेर चिसो मौसममा सुन्तला पाक्ने भएकोले घाममा बसेर सुन्तलाको स्वाद लिँदा छुट्टै प्रकारको मजा हुन्छ। तर के तपाईले डेकोपोन सेट्रस नामको सुन्तला कहिले खानुभएको छ त? यदि खानुभएको भए हामीलाई कमेन्ट गर्नुहोला। भनिन्छ डेकोपोन सेट्रस एक त्यस्तो सुन्तलाको प्रजाति हो जुन एकदमै स्वादिलो हुन्छ। प्राय गरेर जापानमा पाइने यो सुन्तला एकदमै स्वादिलो हुने भएकोले यसको मूल्य पनि महँगो छ। सामान्य सुन्तला भन्दा आकारमा अलि ठुलो देखिने यी 6 सुन्तलाको बजार मूल्य करिब 80 डलरको हाराहारीमा पर्दछ। भनिन्छ यो विशेष प्रकारको सुन्तला जापानको अलावा संसारका अन्य ठाउँहरूमा पाइँदैन। सेम्बेकिया क्विन स्ट्रबेरी। तपाईहरूले स्ट्रबेरी त खानुभएकै होला, जसलाई नेपालमा भुइँ ऐसेलु नामले पनि चिन्ने गरिन्छ। त्यसो त नेपालका कतिपय पहाडी भेगतिर विभिन्न प्रकारका स्ट्रबेरीहरू पाइन्छन् जुन ज्यादै नै स्वादिला हुन्छन्। आजकल बजारमा पनि स्ट्रबेरीहरू किन्न पाइन्छ। तर के तपाईलाई थाहा छ सेम्बेकिया क्विन स्ट्रबेरी एक त्यस्तो स्ट्रबेरी हो जसको बजार मूल्य एकदमै महँगो छ। भनिन्छ यो स्ट्रबेरी एक प्याकेटमा करिब 12 वटा पाइन्छ, जसको बजार मूल्य करिब 85 डलर जति पर्दछ। यो विशेष प्रकारको स्ट्रबेरीको स्वाद एकदमै रसिलो प्रकारको हुने र यसलाई लामो समयसम्म स्टोर गरेर राख्दा पनि नबिग्रिने भएकोले यसको बजार मूल्य महँगो परेको हो। हेर्दा सामान्य स्ट्रबेरी जस्तै देखिने भए तापनि यसको बजार मूल्य महँगो हुने भएकोले यो प्राय गरेर सामान्य मार्केटमा पाइँदैन। व्हाइट जुल स्ट्रबेरी। त्यसो त संसारमा विभिन्न प्रजातिका स्ट्रबेरीहरू पाइन्छन् जसको अलग अलग रङ, साइज र स्वादको कारणले यी अन्य सामान्य स्ट्रबेरीहरूभन्दा फरक हुन्छन्। त्यस्तै मध्येको एक स्ट्रबेरी हो व्हाइट जुल स्ट्रबेरी। भनिन्छ यस प्रजातिका स्ट्रबेरीहरू जापानमा पाइन्छन्। सेतो र हल्का पिङ्क रङको हुने यो स्ट्रबेरी एकदमै स्वादिलो र रसिलो हुन्छ। यो स्ट्रबेरीलाई संसारको सबभन्दा महँगा फलहरूको सूचीमा समावेश गरिएको छ, किनभने यसको एक पिस स्ट्रबेरीको बजार मूल्य करिब 800 रुपैयाँको हाराहारीमा पर्दछ। यस्तोमा यसको 1 केजीको बजार मूल्य कति पर्छ भन्ने कुराको अनुमान त तपाईले लगाउनु भयो होला। त्यसैले यसलाई संसारको सबभन्दा महँगो फलहरूमध्येको एक मानिन्छ। Black diamond apple. तपाईहरूले विभिन्न प्रजातिका स्याउहरू त खानुभएकै होला, जुन अक्सर राता र हरिया रङ्गका हुन्छन्। तर के तपाईलाई थाहा छ संसारमा एक त्यस्तो प्रजातिको स्याउ पनि पाइन्छ जसको रङ्ग कालो हुन्छ। यस कालो रङ्गको स्याउलाई ब्ल्याक डायमन्ड एप्पल नामले चिन्ने गरिन्छ। प्राय गरेर कालो र बैगनी रङ्गको हुने यो स्याउ चीनको तिब्बतमा पाइन्छ। भनिन्छ तिब्बत एक त्यस्तो ठाउँ हो जहाँको तापक्रम दिन र रातको समयमा धेरै नै फरक हुन्छ। त्यसैले गर्दा यस प्रकारको वातावरणमा यो स्याउ पाइन्छ। लगभग एउटा स्याउको मूल्य 500 पर्ने यस प्रकारका स्याउहरू अन्य सामान्य स्याउहरूको तुलनामा ज्यादै नै महँगो हुन्छ। त्यसैले यस प्रकारका स्याउहरूलाई संसारको सबभन्दा महँगो फलहरूको सूचीमा समेत समावेश गरिएको छ। Square watermelon. त्यसो त तरबुजा यानि कि खरबुजा तपाईहरूले खानुभएकै होला, किनभने जब यो स्वादिलो फल गर्मीमा खाइन्छ यसले हामीलाई शीतलता प्रदान गर्दछ। सामान्यतया यो फल अण्डाकार सेपमा हुन्छ, तर के तपाईलाई थाहा छ संसारमा एक त्यस्तो खालको खरबुजा पनि पाइन्छ जसको आकार गोलाकार र अण्डाकार नभएर यो वर्गाकार आकारको हुन्छ। अब तपाईलाई यो सुनेर र यो देख्दा देख्दै पनि विश्वास नलाग्न पनि सक्छ कि यस्तो पनि वर्गाकार आकारको खरबुजा हुन्छ र भनेर।
तर जापानमा एक विशेष तरिकालाई प्रयोग गरेर यस प्रकारको खरबुजाको उत्पादन गरिन्छ। यसको बजार मूल्य पनि ज्यादै नै महँगो रहेको छ। Pineapple from the lost garden of Heiligen. Europe एक त्यस्तो महादेश हो त्यहाँ सामान्यतया पाइनएप्पल ज्यादै नै कम मात्रामा पाइन्छ, या भनौँ हाम्रो नेपालमा जस्तो जताततै पाइनएप्पल युरोपमा पाइँदैन। तर युरोपको लस्ट हेलिगेन एक त्यस्तो ठाउँ हो जहाँ पाइनएप्पल पाइन्छ। तर भनिन्छ यहाँ एउटा पाइनएप्पल फलेर बन्नको लागि लगभग 2 वर्षसम्मको समय लाग्दछ। ग्रीन हाउसको प्रयोग गरेर यहाँ पाइनएप्पल खेती गरिने भएकोले यसलाई पाक्नको लागि लामो समय लाग्ने गर्दछ। सामान्यतया हेर्दाखेरि पहेँलो रङ्गको देखिने यो पाइनएप्पलको उत्पादन गर्न लामो समय लाग्ने र यसको उत्पादन पनि खर्चिलो हुने भएकोले यो थोरै मात्रामा उत्पादन गरिन्छ। त्यसैले यी पाइनएप्पलहरू ज्यादै नै महँगा हुन्छन्। यसको एउटा पाइनएप्पलको बजार मूल्य करिब 1 लाख नेपाली रुपैयाँ जति पर्दछ। त्यसैले यो ज्यादै नै महँगो छ। टायोनो टोमागो म्याङ्गो। जापानमा पाइने टायोनो टोमागो एक बेग्लै प्रकारको आँपको प्रजाति हो। यसलाई एग अफ the सन पनि भन्ने गरिन्छ। यो आँप अन्य सामान्य आँपहरूभन्दा बेग्लै प्रकारको हुन्छ। यसको रङ्ग आधा रातो र आधा पहेँलो प्रकारको हुन्छ। त्यसो त यस आँपको स्वाद पनि अन्य सामान्य आँपहरूको भन्दा ज्यादै नै भिन्न प्रकारको हुन्छ। भनिन्छ जापानको बजारमा यस आँपको माग ज्यादै नै धेरै हुन्छ, किनभने जापानिजहरूलाई यो आँप ज्यादै नै मनपर्छ। त्यसो त यस प्रकारका आँपहरू सामान्य मानिसहरूले किन्न सक्दैनन्, किनभने यो ज्यादै नै महँगो हुन्छ। लगभग 350 ग्रामसम्मको तौल हुने यो एउटा आँपको बजार मूल्य लाखौँमा पर्दछ। सन् 2017मा जापानमा दुईवटा आँप 2,50,000मा खरिद बिक्री भएको थियो। Ruby Roman grapes. तपाईहरूले अङ्गुर त खानुभएकै होला, किनभने यो स्वादिलो हुने भएकोले प्राय गरेर मानिसहरू अङ्गुर खान रुचाउँछन्। प्राय गरेर अङ्गुर खासै महँगो पनि हुँदैन। तर के तपाईलाई थाहा छ जापानमा एक त्यस्तो प्रकारको अङ्गुर पाइन्छ जसलाई रुबी रोमन ग्रेप्स नामले चिन्ने गरिन्छ। यो संसारको सबभन्दा महँगो अङ्गुर हो। यस अङ्गुरलाई टेबल ग्रेप्स नामले समेत चिन्ने गरिन्छ। त्यसो त यो अङ्गुर पनि हेर्दा सामान्य अङ्गुरहरू जस्तै हुन्छ, तर यसको बजार भाउ भने एकदमै महँगो रहेको छ। जापानमा सन् 2019मा यो एक गुच्छा अङ्गुरलाई लिलामीको समयमा करिब 8 लाख रुपैयाँ लगाइएको थियो। त्यसैले यस विशेष प्रकारको अङ्गुरलाई संसारको सबभन्दा महँगो फल मध्येको एक मानिन्छ। सेकाई इची एप्पल। सेकाई इची एप्पल एक त्यस्तो स्याउको प्रजाति हो जुन एकदमै महँगो छ। यस स्याउको एक पिसको बजार मूल्य लगभग 1500 रुपैयाँसम्म पर्दछ। भनिन्छ यस प्रजातिका स्याउहरूका रुखहरूलाई एक विशेष प्रकारको हेरचाहको आवश्यकता पर्ने भएकोले यसको दाम यति महँगो भएको हो। भनिन्छ यस जातका स्याउहरू अन्य सामान्य स्याउहरूको तुलनामा ज्यादै नै स्वादिला हुन्छन्। यसको एक स्याउको वजन लगभग 900 ग्रामसम्मको हुन्छ। यस विशेष प्रकारको स्याउ जापानमा पाइन्छ। यस प्रकारका स्याउहरूलाई संसारको सबभन्दा बेस्ट क्वालिटीको स्याउ पनि मानिन्छ। त्यसो त यो स्याउ ज्यादै नै महँगो हुने भएको कारणले यसलाई सामान्य मानिसहरूले किन्न सक्दैनन्, तर जसले यसलाई किनेर चाख्दछ उसले यसको असली स्वाद थाहा पाउँछ। डेन्सुके वाटरमेलन। डेन्सुके नामक यो खरबुजा जापानमा पाइन्छ। यो फल यतिसम्म ठुलो हुन्छ कि यसको एउटा खरबुजा करिब 10 केजीसम्मको हुन्छ। भनिन्छ यस प्रकारको खरबुजालाई जापानिज प्रविधिको प्रयोग गरेर विशेष प्रकारले उत्पादन गरिन्छ। यसको स्वाद ज्यादै नै मिठो हुन्छ। जापानिजहरू यस प्रकारको खरबुजालाई विशेष सोखका साथमा खान रुचाउँछन्, तर यो फल ज्यादै नै महँगो हुने भएकोले यसलाई आम सर्वसाधारण मानिसहरूले किनेर खान सक्दैनन्। भनिन्छ यसको दाम लगभग 4 लाख रुपैयाँ पर्दछ। प्राय गरेर जापानमा मात्रै पाइने यो खरबुजा आकारमा अन्य सामान्य खरबुजाहरूभन्दा आकारका हिसाबले ठुलो हुन्छ र यो दामका हिसाबले पनि एकदमै महँगो हुन्छ। युवारी मक्समेलन। युवारी मक्समेलन नामक यो फल जापानमा पाइन्छ। यो एक त्यस्तो फल हो जुन संसारको सबभन्दा महँगो फल मध्येको एक हो। ज्यादै नै स्वादिलो हुने यो फल एकदमै महँगो छ। भनिन्छ यस फलको एक दानाको बजार मूल्य लगभग 8 लाख रुपैयाँ जति पर्छ। त्यसो त यो फल जापानमा मात्रै पाइन्छ। यो संसारको सबभन्दा महँगो फल मध्येको एक हो। साथी हो, यी थिए संसारका सबभन्दा महँगा र अनौठा फलहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।